यति बेला हामी नारायणघाटको पुलचोकमा रहेका छौँ। चितवनका किसानले मेहनत गरेर लाखौँको लगानी गरेर उत्पादन गरिएको तरकारी जन्य पदार्थहरू बिक्री नभएपछि आन्दोलन स्वरूप चितवनका किसानहरूले यति बेला मुख्य राजमार्गमा तरकारी जन्य पदार्थहरू नष्ट गर्नुभएको छ। बिक्री नभएपछि किसानहरूले ट्र्याक्टरमा लिएर आएर यो पुलचोकभरि नै तरकारी नष्ट गरिरहनु भएको अवस्था छ। किसानहरूले यसलाई आफ्नो बाध्यता भएको बताइरहनु भएको छ।
अहिले हामीसँग उत्पादन छ, उत्पादन भएका तरकारीहरू यहाँ हुँदाहुँदै भारतबाट ल्याउने जुन कुचेष्टा भयो त्यसको लागि त्यहाँ कर बढाइदिनको लागि हामीले अनुरोध गरेका छौँ।
हाम्रो परिचय के छ भन्दाखेरि नेपाल राज्य भनेको चाहिँ कृषि प्रधान देश भनिरहेछ। कृषि प्रधान देश भन्न लाज हुनुपर्छ। जो नेतृत्वमा बसेका व्यक्तिहरू छन् उहाँहरूलाई लाज हुनुपर्छ भन्छु म। हामी गर्वका साथ आज यो पेटीमा आएका छौँ, यो रोडमा आएका छौँ, तर उहाँहरूले नेपाललाई चिनाउँदाखेरि विश्वभर कृषि प्रधान देश भन्नुहुन्छ र कृषि प्रधानको देशको नागरिक हामी किसानहरू आज यसरी बाटोमा उत्रिनु पर्दाखेरि यो यहाँभन्दा लाजमर्दो कुरा काहीँ केही पनि छैन।